Welcome back to my channel Puja जीसीको YouTube channel. अनि आज चाहिँ म खाँदेको मुलाको अचार, पुरानो अचारको रेसिपी लिएर आएको छु। के कस्तो बनाएको छु भिडियो हेरिदिनु होला अनि माया गरिदिनु होला पूजा जीसी युट्युब च्यानललाई, अनि लाइक सब्सक्राइब गर्न पनि नबिर्सनु होला। ल साथीहरू, मैले यो मुला पनि यसरी काटेर सुकाइसकेको छु अचार राख्नको लागि। अनि यता छ मसँग हरियो खुर्सानी र लसुन। अब यसलाई पनि म काटेर सुकाउँछु। लसुन र हरियो खुर्सानीलाई काटेर सुकाउँछु। अनि त्यसपछि यो खुर्सानीहरू पनि काटेर रेडी बनाइसकेँ। हरियो खुर्सानी देख्न सक्नुहुन्छ। लसुनलाई मैले एउटा लसुनलाई चारवटा चिरा बनाएर यसरी काटिसकेको छु। त्यसपछि यता छ खुर्सानी, खुर्सानीलाई पनि मैले यसरी चिरेर सुकाएर राखिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तोरी लिएको छु। मैले तोरीलाई चाहिँ भुट्नुपर्ने हुन्छ। अब म तोरी भुटेर रेडी बनाउँछु। अब मैले प्यान बसालिसकेको छु तोरी भुट्नको लागि। अब मैले प्यानमा यसरी तोरी खनाइसकेको छु, देख्न सक्नुहुन्छ। अब म यो तोरीलाई भुट्छु। अब म यो तोरीलाई यसरी चलाउँछु। अब म यो तयार भइसकेपछि देखाउँछु। अब यो तोरी पनि यसरी पड्किन थालेको छ। तोरी पड्केको छ साथीहरू। अब म यसलाई चाहिँ निकाल्छु। अब म यो तोरीलाई निकाल्छु। फेरि म प्यान बसाल्छु। अब यसमा म चाहिँ जिरा राख्छु। आफूलाई चाहिने जति जिरा भुट्छु साथीहरू। अब यो जिरा पनि पड्किन थालेपछि म यो जिरालाई पनि निकाल्छु। जिराको स्वाद पनि अचारमा एकदम मिठो हुन्छ। जिरा चाहिँ राख्नुपर्ने हुन्छ अचारको लागि, मिठो स्वादको लागि जिरा छुटाउनु हुँदैन साथीहरू। जिरा पनि यतिको भइसकेपछि मैले बोड्कामा खनाइसकेँ, देख्न सक्नुहुन्छ साथीहरू। अब म सिलौटोमा राखेर यो तोरीलाई चाहिँ पिस्न गइरहेको छु। अब मैले तोरीलाई पनि पिसेर रेडी बनाइसकेको छु। अब जिरा पिन्ने पालो। जिरा मैले सिलौटोमा खनाइसकेको छु। अब मैले यो जिरालाई पनि पिनेर यस्तो पेस्ट बनाइसकेको छु। तयार भइसक्यो जिरा र तोरी पिसेको तयार भइसक्यो। यहाँ चाहिँ हरियो खुर्सानी, लसुन, तोरी र जिरा तयार भइसकेको छ। प्यानमा तोरीको तेल तताउनको लागि राखिसकेको छु। अब मैले चाहिँ यसमा अघि काटेर राखेको लसुनलाई एड गर्छु। देख्न सक्नुहुन्छ, लसुन एड गरेँ मैले यसमा। अब मैले यो लसुनलाई निकाल्छु। लसुन चाहिँ पुरेर यतिको भएको छ। अब मैले लसुनलाई झिक्नुपर्ने हुन्छ। अब अघि काटेर राखेको हरियो खुर्सानी एड गरेँ मैले प्यानमा।
सक्नुहुन्छ। हरियो खुर्सानी मैले प्यानमा उतारिसकेँ। अनि यता छ काटेको मुला। यो मुलामा चाहिँ म सबै सामानहरू एड गर्छु। अब सुरुमा मैले राखेँ तोरी, त्यसपछि मैले यसमा राखेँ जिरा, त्यसपछि मैले यसमा राखेँ अघि काटेको लसुन, अघि फुराएको लसुन। अब त्यसमा मैले एड गरेँ हरियो खुर्सानी, देख्न सक्नुहुन्छ। अब मैले यसमा बेसार एड गरेँ, अनि मैले यसमा मसला एड गरेँ। अनि त्यसपछि हल्का मात्रामा मैले आफूलाई चाहिए अनुसारको, आवश्यकता अनुसारको नुन पनि राखेँ। अलि राख्नुपर्छ होला है, नुन त आउँदैन होला। ल, नुन पनि राखेँ। अब यसमा मैले यति यति टिमुरको छोप, हल्का मात्रामा स्वाद आओस्, हल्का मात्रामा टिमुरको धुलोलाई पनि एड गरेँ। अब यसलाई मैले मोल्छु है त्यो साथीहरू, मोल्नु पर्ने हुन्छ। अब मैले चाहिँ यो खरिएको तेललाई यहाँ एड गर्छु, देख्न सक्नुहुन्छ। अब म यसलाई चलाउँछु। अब चाहिँ मैले डिब्बामा राख्नुपर्ने हुन्छ। अचार बन्नको लागि रेडी भइसक्यो। अब डिब्बामा राख्नुपर्ने हुन्छ। र साथीहरू, अब चाहिँ एक डिब्बा अचार पनि रेडी भइसकेको छ। र अब अचार चाहिँ दुई डिब्बा तयार भइसकेको छ। अब म यसलाई घाममा सुकाउने छु। ल त साथीहरू, आजलाई भिडियो यति नै। भोलि फेरि नेक्स्ट डे नेक्स्ट भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्म हेर्नै पर्ने हुन्छ पूजा जीसी युट्युब च्यानल। अनि लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त साथीहरू।
जब यसलाई एक्लाउनै पर्छ, यसलाई अलपत्र पार्नुपर्छ भनेर सोचेर एक्लाउँछन् नि, एकजुट भएर अरू चाहिँ सम्झिनुहोस्, त्यो दिनदेखि तपाईँलाई बलियो बनाए सङ्घर्षको पाटा।